यस कार्यक्रमका प्रायोजक
नयाँ प्रविधिसँगै नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
नमस्कार, BMHD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। बेखबर गायिका विष्णु माझी स्याङजा प्रहरी कार्यालयमा 6 महिना ब्रेक लिँदै अनमोल केसी, रेखा र श्रद्धासँग रोमान्स गर्दै पल शाह, अमेरिकामा नितालाई उत्कृष्ट अभिनेत्रीको अवार्ड, बुढा सुब्बा म्युजिक च्यानल मार्फत समर लभको ट्रेलर सार्वजनिक। दर्शकवृन्द, आज कलाकार तथा कोरियोग्राफर गम्भीर विष्टको जन्मदिन। यिनले थुप्रै म्युजिक भिडियोमा अभिनय गरेका छन्। गम्भीर अहिलेका चल्तीका कोरियोग्राफर हुन्। उनले थुप्रै चलचित्र तथा गीतहरूमा कोरियोग्राफी गरेका छन्। उनै गम्भीरलाई जन्मदिनको शुभकामना सहित लागौँ मनोरञ्जन समाचारतर्फ। मनोरञ्जन समाचारको सुरुमा लोकगायिका विष्णु माझीको एउटा प्रसङ्ग।
तथा दोहोरी गायिका विष्णु माझी गत आइतबार जिल्ला प्रहरी कार्यालय स्याङ्जामा उपस्थित भइन्। प्रहरीले खोजी गरेको जानकारी विभिन्न संचार माध्यमबाट आउनुका साथै प्रहरीले सम्पर्क गरेसँगै गायिका माझी आफ्ना श्रीमान सुन्दरमणि अधिकारी सहित प्रहरी कार्यालयमा आइतबार मध्याह्न पुगेकी हुन्। लोकगायिका माझी बेखबर रहेको समाचार कान्तिपुर दैनिक र कान्तिपुर साप्ताहिकमा आएपछि विभिन्न मिडियाले सोही समाचारलाई फलो गरेका थिए। समाचार आएसँगै प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाको निर्देशनपछि जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख राजकुमार लम्सालको सक्रियतामा माझी दम्पति जिल्ला प्रहरी कार्यालय पुगेका हुन्। एसपी लम्सालले आफूले माझीका श्रीमान सुन्दरमणिलाई बिहिबार फोन गरेर विष्णु माझी आफै आउने वा तपाईले ल्याउने भनेपछि सुन्दरमणि झस्किएको बताए। लम्सालले सुन्दरमणिलाई यदि उनले नल्याए प्रहरीले ल्याउनु पर्ने अवस्था आउने भनेर कडा रूपमा प्रस्तुत हुनु परेको समेत जानकारी दिएका छन्। सुन्दरमणिले गत शुक्रबार र शनिबार आफू व्यस्त रहने भएकाले आइतबार आउने वचन दिएका र त्यसै अनुरूप सेतो रङको ट्याक्सीमा गत आइतबार प्रहरी कार्यालयमा पुगेका थिए। उनीहरू सामान्य अवस्थामा प्रहरी कार्यालयभित्र प्रवेश गरेको बताइएको छ। प्रहरी कार्यालय पुग्दा विष्णुले भने अनुहार छोपेकी प्रत्यक्षदर्शीले बताएका छन्। विष्णु, सुन्दरमणि र विष्णुको परिवारसँग प्रमुख जिल्ला अधिकारी निरौला, प्रहरी प्रमुख लम्साल, प्रमुख प्रशासकीय अधिकृत यादवराज शर्मा र राष्ट्रिय अनुसन्धान प्रमुख रोशन केसी सहितले छलफल गरेका थिए। सुन्दरमणिसँगै बसेकी विष्णुले छलफलमा थोरै मात्र बोलेको र प्रश्नहरूको उत्तर सुन्दरमणिले नै दिएको लम्सालले बताए। यसअघि कतिपय संचार माध्यमले सुन्दरमणिले बन्धक बनाएको आशंका समेत गरेका थिए। छलफलका क्रममा सुन्दरमणिले आफ्नो छुट्टै एउटा लक्ष्य भएकाले सार्वजनिक नभएको बताएका थिए। आफूहरूले अन्तर्जातीय विवाह गरेका कारण छुटाउन खोजिएकाले बेखबर जस्तै हुनु परेको सुन्दरमणिको भनाइ थियो। विष्णुले आफू कम पढेको हुँदा बाहिरी क्षेत्रमा केही पनि नजान्ने भन्दै सुन्दरमणिको सहारा लिनु परेको जिकिर गरिन्। साथै छलफलका क्रममा विष्णु र सुन्दरमणिले यस विषयमा मिडियालाई जवाफ दिन आवश्यक नभएको अभिव्यक्ति पनि दिए लम्सालले बताए। विष्णुले छलफलका क्रममा पनि मुखबाट मास्क नहटाएपछि प्रहरी प्रमुख लम्सालले मास्क र पछ्यौरा हटाउन लगाएको बताए। उनका अनुसार गायिका माझीको अनुहारमा कुनै चोट र खत थिएन। माझी र अधिकारीले पत्रकारसँग बोल्न नमानेको र कसैले केही सोद्धा वा फोटो खिच्न खोज्दा सुन्दरमणि अघि अघि र विष्णु पछि पछि दौडिएको प्रहरी प्रमुख लम्सालले बताए। विष्णुसँग परिवारका सदस्यहरूले सामूहिक रूपमा भेटघाट गरेको प्रहरीले जनाएको छ। प्रहरी कार्यालयमा विष्णु र सुन्दरमणि पुगेसँगै विष्णुकी बहिनी जीवन, दाजु बाबुराम, बाबु ताराबहादुर र आमा धर्मकुमारी पनि पुगेका थिए।
दर्शकवृन्द, नेपाली लोकगीत सङ्गीतका जानकारहरू नेपाली लोकगायनमा विष्णु माझी नम्बर 1 गायिका भएको बताउँछन्। उनले गाएका थुप्रै गीतहरू हिट छन्, तर उनी लामो समयदेखि सामाजिक रूपमा हिँडडुल गर्दिनन्। उनको सामाजिक जीवनका बारेमा लामो समयदेखि निरन्तर रूपमा विभिन्न मिडियाहरूले समाचार लेख्दै र आवाज उठाउँदै पनि आएका छन्। अन्तत उनी सार्वजनिक त भइन्, तर सार्वजनिक रूपमा भने बोल्न चाहिनन्। यसपछि भने उनी गुमनाम जिन्दगीमै खुसी त छैनन् भन्न थालेका छन् उनका शुभचिन्तकहरू। उनका शुभचिन्तकले उनीसँग निर्धक्क बोलिदिन आउला त? आम मान्छेमा चासो बढेको छ।
मनोरञ्जन समाचारमा अब अर्को प्रसङ्ग।
एकै भिडियोमा अभिनेत्री स्वस्तिमा खड्काको दोहोरो चरित्र देखिएको छ। चलचित्र बुलबुलको प्रचारका क्रममा उनले दोहोरो भूमिका निर्वाह गरेकी हुन्। चलचित्र निर्माण टिमले स्वस्तिमा खड्कालाई एउटै फ्रेममा फरक फरक रूपमा प्रस्तुत गरेको छ। युट्युब मार्फत सार्वजनिक सामग्रीमा स्वस्तिमाले चलचित्रमा रनकला बनेकी स्वस्तिमासँग अन्तर्वार्ता लिएकी छिन्। निर्देशक विनोद पौडेलले स्वस्तिमाले चलचित्रमा निर्वाह गरेको चरित्र रनकलालाई दर्शकमाझ परिचित गराउन अन्तर्वार्ताको शैली अपनाएको बताए। पहिला दुई टिजरमा हामीले चोपेन्द्रलाई स्थापित गर्ने लक्ष्य राखेका थियौं। हामीलाई प्राप्त प्रतिक्रियाले हामी त्यसमा सफल भएको महसुस गरेका छौं। यसैगरी हामी रनकलालाई पनि परिचित गराउन चाहन्छौं। रचनात्मक उपायको खोजीमा अन्तर्वार्ताको आइडिया आयो। विज्ञप्तिमा भनिएको छ, स्वस्तिमाले आफूलाई कुन लेभलमा चरित्रका लागि रूपान्तरण गरेको छ भिडियो हेर्दा स्पष्ट हुन्छ। प्रचारको मैदानमा उत्रिएदेखि नै बुलबुलले प्रचारको नयाँ शैली अपनाउँदै आएको छ। फ्ल्यास मोब शैलीमा देशका 5 ठूला सहरबाट पहिलो गीत सार्वजनिक गरेर रचनात्मक प्रचारको थालनी गरेको निर्माण समूहले त्यसपछि सार्वजनिक दुई टिजरमा चलचित्रका धेरै दृश्य देखाउनुको साटो एउटै दृश्यबाट दुई मुख्य पात्रलाई दर्शक सामु प्रस्तुत गरेको थियो। यी दुई टिजरबाट मुकुन्द भूषाल चोपेन्द्रको रूपमा दर्शकमाझ परिचित भएका छन्। गत आइतबार प्रचारको सोही शैलीलाई निरन्तरता दिँदै निर्माण टिमले स्वस्तिमालाई एउटै फ्रेममा फरक रूपमा प्रस्तुत गरेको हो। साँगुरोका लेखक पौडेलको फिचर फिल्ममा यो डेब्यू निर्देशन हो। फिल्मले टेम्पो चालक महिलाको दैनिकीलाई पर्दामा प्रस्तुत गर्नेछ। चलचित्रमा स्वस्तिमा खड्काले टेम्पो चालकको भूमिका निर्वाह गरेकी छिन्। भिडियोसँगै निर्माण टिमले चलचित्रको ट्रेलर सार्वजनिक गर्ने मिति पनि सार्वजनिक गरेको छ। निर्माता अविरल थापाले माघ 1 गते ट्रेलर सार्वजनिक गर्ने जानकारी गराए। यो चलचित्रमा बुद्धि तामाङ, मुकुन्द भूषाल, उज्जवल अधिकारी, दीपक छेत्री, जोएस पाण्डे, एलिना कार्की लगायतका कलाकारले अभिनय गरेका छन्। यसैबीच चर्चित लेखक सुबिन भट्टराईको बहुचर्चित पुस्तक समर लभमा निर्माण गरिएको चलचित्रको ट्रेलर सार्वजनिक गरिएको छ। यसै साता चलचित्रको बुढा सुब्बा डिजिटल मार्फत ट्रेलर रिलिज गरिएको हो। यो चलचित्रबाट अतीतको भूमिकामा टीबीसी र पेपर एडमा प्रस्तुत भइसकेका मोडल आशिष पियाले डेब्यू गरेका छन् भने सायाको बोल्ड भूमिकामा रेवती छेत्रीले अभिनय गरेकी छिन्। रेवती मिस इन्टरनेसनल भारतकी उपाधि विजेता समेत हुन्। उनले ग्याङ्स अफ नर्थ वेस्ट नामक भारतीय चलचित्रमा काम गरिसकेकी छिन्। समर लभ युवा पुस्तामाझ निकै चर्चित पुस्तक हो। यो चलचित्र मुस्कान ढकालले निर्देशन गरेका हुन्। 3 मिनेट 10 सेकेन्ड लामो सार्वजनिक ट्रेलरमा प्रेम र प्रेम वियोग दुवै देखाउन खोजिएको छ।
रक्सी जति पुरानो भयो त्यति धेरै राम्रो, बेसरी लाग्ने। ऊ पनि मेरो लागि पुरानो रक्सी जस्तै छ।
ल भनेको छ नि, फलास जस्तो खेल्नुपर्छ क्या। पहिलो पत्ती देखाउँदै ढुकढुकी बढाउँदै, दोस्रो पत्ती देखाउँदै ढुकढुकी बढाउँदै, त्यसपछि तेस्रो पत्ती देखाइदियो, शान्त खेल खलास।
तिमी मलाई साँच्चीकै लाइन मारिरहेछौ कि के हो?
हो भने
म रिसाएर हिँडेँ भने, म फर्किन मानिन भने,
म फकाउन आएँ भने, त्यसमा म हार्न चाहिनँ भने,
मैले जित्न दिनँ भने,
त्यही हारजितमा रुमल्लिरहँला।
पर्भर्ट।
साया ओ साया, माया मेरी माया, जुनी जुनी पाउन सकूँ शीतल यो छाया।
कस्तो नामर्द रहेछ, जाबो दुई पेग पनि पचाउन नसक्ने।
मर्द नामर्द रक्सीले होइन, यसले छुट्याउँछ।
केले छादेको मुख।
के प्रेम गर्छन् आजका जेनेरेसन, 4 डेट र 2 सेक्स। यही होइन त आजको युवा पुस्ताको प्रेम।
मैले भनेको मान अतीत, बिर्सिदेऊ मलाई।
भन्थ्यौ सास लिन छोडी को बाँचेको छ र,
धत्, जिन्दगी बाँच्नको लागि मात्र हो र?
के कारणले बिर्सु आज आफै भयो पर।
तिमीलाई नसम्झेको कुनै छिन छैन, खसालेर आँसु नरोएको दिन छैन।
तिमीबाटै टाढा हुनु के भुल गरे यस्तो।
तिमीलाई थाहा छ मैले सबैभन्दा माया गरेको यही रक्सी हो।
राम्रो, रक्सीमै डुब।
डुब्ने तर्खरमै थिएँ, तर यो रक्सी तिमी जस्तै गद्दार निस्क्यो। मेरो लिभरसँग अफेयर चलाइदियो।
रोएर चाहेको कुरा पाइने भए संसार उहिले आँसुमा डुबिसक्थ्यो अतीत।
आफ्नै मुटु खोज्नु पर्ने माया खै कस्तो दियो, एक थोक पनि आएको प्रेमले हेर सर्वस्व नै लियो।
देख्यौ होइन, मैले सब थोक चलाएँ, अब म मात्रै चल्न बाँकी छ। प्रेम एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ।
दर्शकवृन्द, हिजो आज चलचित्र प्रचारका लागि विभिन्न शैली अपनाउन थालिएको छ। हरेक चलचित्रले प्रचारका लागि नयाँ नयाँ शैलीहरू प्रतिपादन गरिरहेका छन्। चलचित्र बुलबुल टिमले पनि हरेक पटक नयाँ शैलीमा चलचित्र प्रचार गरिरहेको छ। प्रचार शैलीलाई मन पराएका दर्शक सिनेमा हलसम्म तान्न चलचित्र सक्छ या सक्दैन, त्यसका लागि भने कुर्नै पर्ने हुन्छ। अहिलेलाई भने चलचित्र सफलताको शुभकामनासहित लागौँ अर्को प्रसङ्गतर्फ।
अभिनेता अनमोल केसीले चलचित्र ब्याचलर बन्टी छाडेका छन्। उक्त चलचित्र छाडेको अभिनेता केसीले स्पष्ट पारेका हुन्। अनमोलले आफूले निर्माण पक्षसँगको सहमतिमै चलचित्र छाडेको स्पष्ट पारेका हुन्। उनले भने, हो मैले चलचित्र छाडेको हुँ, हामी बीचमा सहमतिमै चलचित्रका लागि गरिएको सम्झौता रद्द गर्ने निर्णय भएको हो। अनमोलले चलचित्र छाड्नुको कारणबारे भने, चलचित्रको कथा राम्रो थियो तर मलाई त्यो भूमिका आफ्नो लागि सुट नभए जस्तो लाग्यो, यसैले चलचित्र छाड्ने निर्णय गरे। अनमोल चलचित्र ए मेरो हजुर 3 को छायाङ्कनका लागि मंगलबार अमेरिका उड्दैछन्। यो चलचित्रको केही गीत र दृश्यको छायाङ्कन अमेरिकामा हुने उनले बताए। उनी 2 साता अमेरिकामा बस्नेछन्। अमेरिकाबाट फर्किएपछि उनले चलचित्र क्याप्टेनको प्रमोसनमा समय दिने बताएका छन्। अनमोलले अब आफू करिब 6 महिना ब्रेक लिने समेत बताए। उनले भने, दुईवटा चलचित्रको ब्याक टु ब्याक छायाङ्कन गर्दा म थाकेको छु, अब 6 महिना जति ब्रेक लिन्छु। यो वर्ष मेरो दुईवटा चलचित्र आउने पक्का छ, यसैले अब हतार गर्दिन। अब दर्शकका लागि ठूलो प्रोजेक्ट लिएर मात्र आउनेछु। अनमोलले यति कुनै चुनौतीपूर्ण भूमिका आएको खण्डमा गर्ने समेत स्पष्ट पारे। अनमोल केसी अभिनीत चलचित्र क्याप्टेन फागुन 13 र ए मेरो हजुर 3 चैत्र 29 गतेबाट प्रदर्शनमा आउँदैछ।
दर्शकवृन्द, अहिले पहिला चलचित्र साइन गर्ने र छोड्ने कलाकारहरूको सङ्ख्या बढ्दै गएको छ। यही कारण कतिपय चलचित्रकर्मी र कलाकारको सम्बन्ध पनि चिसिएको छ। अभिनेता अनमोल केसीले पनि चलचित्र ब्याचलर बन्टी असाइनमेन्ट गरेर छाडेका छन्। यसको असर अनमोलको करियरमा कस्तो पर्ला, निर्माण टिमको प्रतिक्रिया कस्तो आउला, बिस्तारै खबर सार्वजनिक हुँदै जाने नै छन्। अहिलेलाई भने अर्को अभिनेता पल शाहको एउटा प्रसङ्ग।
औपचारिक घोषणाको तयारीमा रहेको चलचित्र हृदयभरिका लागि अभिनेता पल शाहले दुई अभिनेत्रीसँग रोमान्स गर्ने भएका छन्। सुरज सुब्बा नाल्बोको निर्देशनमा तयार हुन लागेको चलचित्रका लागि पलले दुई नयाँ अभिनेत्रीसँग रोमान्स गर्न लागेका हुन्। यो चलचित्रमा नवनायिका श्रद्धा छेत्रीसँग पलले काम गर्ने पक्का भएको छ। यस्तै अर्की नायिकाको रूपमा भने रेखा लिम्बूले काम गर्ने छिन्। पल शाहले यो चलचित्रका लागि महँगो रकम लिएको चर्चा चलेको थियो। श्रद्धा भारतको कोलकातामा बसेर मोडलिङ गर्दै आएकी छिन्। निर्माण पक्षले नायिकाको आवश्यकता परेको खबर सार्वजनिक गरेपछि श्रद्धा र रेखा जोडिन आइपुगेको बताएको छ। पल शाहले चलचित्र क्षेत्रमा प्राय चल्तीका नायिकासँग काम गर्दै आएका छन्। यसपटक भने उनले दुई नायिकासँग रोमान्स गर्दैछन्। यो चलचित्रको घोषणा कार्यक्रममा सहभागी हुन श्रद्धा नेपाल आइसकेकी छिन्। शाह प्रोडक्सनको ब्यानरमा यो चलचित्र निर्माण हुँदैछ।
अभिनेता पल शाह र चलचित्र हृदयभरिको यो प्रसङ्गसँगै आजलाई भने मनोरञ्जन समाचारको अन्त्यतिर छौँ। मनोरञ्जन समाचारको अन्त्यमा अभिनेत्री निता ढुङ्गानाको एउटा प्रसङ्ग।
अमेरिकामा हालै सम्पन्न भएका ग्लोबल नेपाली फिल्म अवार्डमा अभिनेत्री निता ढुङ्गानाले उत्कृष्ट अभिनेत्रीको अवार्ड हात पारेकी छिन्। गत वर्ष रिलिज भएको चलचित्र पञ्चायतबाट उनले अवार्ड हात पारेकी हुन्। व्यावसायिक रूपमा सफल हुन नसकेको चलचित्रबाट निताले नेपाल तथा विदेशमा आयोजना हुने कार्यक्रमबाट अधिकांश अवार्ड हात पारेकी छिन्। केही दिन पहिले अमेरिकाको कोलोराडोमा सम्पन्न ग्लोबल नेपाली फिल्म अवार्डमा पञ्चायतबाट actor of the year female award दिएको हो। निताले यो वर्ष D cine award, LG cine circle award र अहिले आएर ग्लोबल नेपाली फिल्म अवार्डसँगै एक अन्तर्राष्ट्रिय अवार्ड गरी 4 अवार्ड हात पारिसकेकी छिन्।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हाम्रो mobile app Popi Google play स्टोरबाट download गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ।
नेपाली सिनेमा हरेकको मनमा अब सुपरहिट चलचित्र तपाईँको टेलिभिजन सेटमा। माघ 5 गते ए मेरो हजुर 2, माघ 6 गते फिर्के, माघ 7 गते हिरोज, माघ 8 गते फन्को,
सागर सिस्नु खाएर बस्नु आनन्दी मन।
माघ 9 गते लक्ष्य र यसैगरी माघ 10 गते स्टुपिड मन, मात्र BMHD मा। नेपाली सिनेमा हरेकको मनमा।
क्रिस्मा ब्रोडकास्टिङको आयोजनामा CMC Saptarangi a musical journey 2019 आयोजना हुने भएको छ। देशका सातै प्रदेशमा आयोजना हुने यस कार्यक्रममा 7 जना कलाकारहरूले प्रस्तुति दिनेछन्। सात प्रदेश र सात हामी नाराका साथ सुरु हुने यस कार्यक्रमको मुख्य उद्देश्य सद्भाव र ऐक्यबद्धता रहेको छ। कार्यक्रममा गायक रामकृष्ण ढकाल, प्रमोद खरेल, गायिका इन्दिरा जोशी र लोकगायक पशुपति शर्माले गीत गाउनेछन् भने मोडल अञ्जली अधिकारीले नृत्य प्रस्तुत गर्नेछिन्। कमेडियन सन्दीप छेत्रीले उपस्थित दर्शकलाई हँसाउँदा खेलाडी दीपक विष्टले आफ्नो खेल दर्शकलाई देखाउनेछन्। यो कार्यक्रम माघ 18 गते दमकबाट सुरु हुनेछ। यसपछि माघ 20 गते जनकपुर, माघ 22 गते नारायणगढ, माघ 24 गते बुटवल, माघ 26 गते सुर्खेत, माघ 28 गते धनगढी र फागुन 2 गते पोखरामा आयोजना हुनेछ। कार्यक्रममा उपस्थित हुनका लागि दर्शकले कुनै शुल्क तिर्नु नपर्ने आयोजकले जनाएको छ। सात प्रदेशलाई चिनाउन र त्यहाँको पर्यटकीय स्थानहरूलाई प्रचार गर्नका लागि पनि यो कार्यक्रमको आयोजना गरिएको हो। आयोजक संस्थाका प्रमुख गृहेन्द्र घिमिरेले बताए। उनले भने, हामीले आर्थिक लाभका लागि यो कार्यक्रम गर्न लागेका होइनौं। हामीले सातै प्रदेशका जनताहरूबीच आपसी सद्भाव र सामिप्यता बढाउनका साथै पर्यटकीय हिसाबमा पनि सातै प्रदेशको प्रचार गर्न कार्यक्रमको आयोजना गरेका हौं। त्यस्तै कार्यक्रममा उपस्थित कलाकारहरूले पनि यस्तो कार्यक्रममा जोडिन पाउँदा खुसी लागेको बताए। उनीहरूले आफ्नो तर्फबाट यस कार्यक्रमलाई राम्रो गर्न लागि पर्ने प्रतिबद्धता जनाएका छन्।
दर्शकबिन, यिनै समाचारका गतिविधिसँगै आज हामी मनोरञ्जन समाचारको अन्त्यमा छौँ। मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। बेखबर गयिका विष्णु माझी स्याङजा प्रहरी कार्यालयमा 6 महिना ब्रेक लिँदै अनमोल केसी, रेखा र श्रद्धासँग रोमान्स गर्दै पल शाह, अमेरिकामा नितालाई उत्कृष्ट अभिनेत्रीको अवार्ड, बुढा सुब्बा म्युजिक च्यानल मार्फत समर लभको ट्रेलर सार्वजनिक।
यस कार्यक्रमका प्रायोजक
नयाँ प्रविधिसँगै नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।